चाहन्छु। आफ्नो धर्मपत्नीहरूलाई दायाँतिर राखेर यो प्रतियोगिता छ, यो हिम्मतको लागि सहभागी हुने यो हिम्मतको लागि हजुरहरूलाई क्लब परिवार हार्दिक धन्यवाद चाहन्छ।
कानाबोगर तीज विशेष मेला 2082मा यति बेला यो अत्यन्तै रमाइलो प्रतियोगिता हुन गइरहेको छ। बुढाले चाहिँ बुढीलाई बोकेर नखसालिकन यतादेखि उताको कोणमा लगाउने यो रमाइलो खेल हुँदैछ। हेरौँ कसले जित्छ।
सम्भवतः यो कार्यक्रम हामीले पहिले अभ्यास गर्दैछौँ। कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा केही असजिलाहरू हुन सक्छन्। हामीले सामान्य आयोजक मण्डलको तर्फबाट तयार गरेका रुल एन्ड रेगुलेसनहरूलाई, नियमहरूलाई तपाईँहरूले फलो गर्नुपर्नेछ। यी छवटा जोडीको अगाडिपट्टि एक एकजना युवाहरूलाई उभ्याइएको छ। हजुरहरूले जो यो कार्यक्रममा सहभागी उहाँहरूले आफ्नो सिधा अगाडि सायद उठेर भन्दा बसेर नै सहज हुन्छ होला। अगाडि भएका युवाहरू त्यो गोल घेरामा बसिदिनु होला। आयोजक साथीहरू हजुरहरूसँग सिफी छ भने मलाई उपलब्ध गराइदिनु होला। सहभागीहरूले घुम्ने बेलामा देब्रेबाट दाहिनेतर्फ ल एकपटक है हजुरहरूले सामान्य त्यस्तो लिखित नियम केही छैन। मैले कसो गर्दा सहज हुन्छ भनेर सल्लाह गरे अनुसार हजुरहरूले दायाँबाट बायाँतर्फ है, तपाईँको दायाँ हाततिरबाट बायाँतर्फ घुमेर आइदिनु होला। आफ्नो श्रीमतीलाई छोपेर कानीकुरी हालेर पिठ्यौमा बोकेर जसरी हो तपाईँले अगाडि राखिएका आफ्नो सोझो परेको साथीलाई घुमेर सुरुवातीको स्थानमा आउनुपर्नेछ। यदि बिचमा हजुरहरूको धर्मपत्नीले भुइँ छुनुभयो भने तपाईँ स्वतः यो खेलबाट यो खेल पश्चात हामी रस्ताको अगाडि अवरोधको रूपमा राखिएका साथीहरू त्यो सर्कलभित्र बस्नको लागि भर्सकको डिस्टेन्सलाई बराबरी गराइदिनु होला। म हजुरहरूलाई अनुरोध गर्दछु र यो निर्णायकको रूपमा क्लबका संरक्षक एवं वडा नम्बर 4 का वडा अध्यक्ष श्रद्धेय दाजु टिकानिधि पौडेल, क्लब सचिव भुवन खत्री र मेला संयोजक ढालेन्द्र हमाल मिलनज्यूलाई तय गरिएको छ। हजुरहरूले यो घुम्ने बेलामा अगाडिका अवरोधको रूपमा राखिएका साथीहरू नजिक नजिक हुनुभएको छ जस्तो लागेको छ। त्यो दूरीलाई भर्सक समान गराउने प्रयत्न गरिदिनु होला।
मैले भनिसकेको छु, तपाईँहरू हजुरको दायाँ हाततर्फबाट घुमेर फेरि यहीँ आउनुहुनेछ। हरि पौडेल सर अलि छेउतिर बस्दा सिधा हुन्थ्यो जस्तो लाग्यो। त्यस्ता स्थापित मूल्य मान्यताहरू, नियमहरू हामीलाई केही पनि 1 2 3 भनेर माइकबाट आवाज बलिनेछ। 3 भनिसकेपछि तपाईँको गेम सुरु हुनेछ। आफ्नो धर्मपत्नीलाई जुन हिसाबले लैजानु भएको छ त्यही हिसाबले भुइँ नछुवाइकन यहाँ मैदाले लगाइएको रेखो क्रस गर्नुपर्नेछ। सबैभन्दा पहिले जो आउनुहुनेछ, यी उल्लेखित नियमहरूको पालना गरी जो सबैभन्दा पहिले यहाँ फर्किनुहुनेछ, यो रेखा क्रस गर्नुहुनेछ, उहाँ विजय। हजुरहरू यसका सामान्य नियमहरू बुझिसक्नुभयो। अब हामी बृहस्पति क्लब निसीखोला 4 कानाबोगरले आयोजना गरेको तीज विशेष कार्यक्रम अन्तर्गत यो पुरस्कारको प्रायोजन गर्नुभएको छ निसीखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रद्धेय दाजु टिकानिधि पौडेलज्यूलाई उहाँलाई हामी परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब हजुरहरू अब तयारी हुनको लागि म अनुरोध गर्न चाहन्छु। निर्णायक मण्डलमा रहेका सदस्यज्यूहरूले आफ्नो भूमिकामा तयारी रहनको लागि अनुरोध गर्दै बृहस्पति युवा क्लबको 12औं वार्षिकोत्सव तथा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज 2082 को सन्दर्भमा आयोजित मनोरञ्जनात्मक खेल अन्तर्गत सञ्चालन गर्न लागिरहेको यो श्रीमती बोकी दौड प्रतियोगिता शुभारम्भ गर्न लागिरहेका छौँ। र प्रतियोगी सबैलाई म तम तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। मैले 1 2 3 3 भनेपछि तपाईँहरू हिँडिहाल्ने हो। अब बोक्ने, छोप्ने, काखा हाल्ने, कानकुरी हाल्ने के हो त्यो गर्ने, तपाईँहरू तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। र अब देखिरहेको छु हजुरहरू तम तयारी अवस्थामा हुनुहुन्छ। 1 2 3।
दुईजना चाहिँ सेकेन्ड हुनुभयो, त्यही भएर अब फेरि थर्डलाई प्राइज नभएको कारणले गर्दा दुईजना मध्येमा अब सेकेन्डलाई फेरि छुट्याइरहेछ।
दोस्रो चरणमा द्वितीय स्थानको लागि धनबहादुर छेत्री र खिमबहादुर मल्ल 1 2 3 भनिनेछ। सही अनुसार हजुरहरू सहभागी हुनको लागि म अनुरोध गर्दछु। 1 2 3। फेरि पनि म उहाँहरूको निर्णयलाई नभनिकन म बोलिनँ। निर्णायक मण्डलज्यूहरूको निर्णय भन्नको लागि म निर्णायक मण्डलको सूचना अनुसार धनबहादुर छेत्री